आज बिहानै सबेर 7:30 बजे उठेर म काठमाडौँबाट हिँडेको मान्छे अहिले ठ्याक्कै चितवनको एक्सपो सेन्टरमा आइपुगेको छु। यो एक्सपो सेन्टरमा किन आइपुग्यो भन्ने कुरो तपाईँले टाइटलबाट त बुझिसक्नुभयो भने नेपालमा अब अटो सो पनि राम्रोसँग फस्टाउँदै गइरहेको छ। हिजो अस्तिसम्म काठमाडौँमा मात्रै एउटा दुईवटा अटो सो वर्षमा हुन्थ्यो भने अब तपाईँ काठमाडौँ बाहिर पनि तपाईँले अटो सो देख्न थालिसक्नुभयो। योभन्दा अगाडि मैले काठमाडौँको पहिलो बाहिरको पोखराको देखाएको थिएँ भने अर्को त्यस्तै अटो सो अब कहाँ पनि छ, चितवनमा पनि भइरहेछ, जहाँ तपाईँले चितवन अटो सो देख्न सक्नुहुन्छ। यो पनि नाडा अन्तर्गत पर्ने संस्थाको एउटा सिस्टर कन्सर्नबाट नै गरिएको एउटा एक्सपो हो, जहाँ तपाईँले फोर व्हिलर, टू व्हिलर सँगसँगै तपाईँले गाडी एक्सचेन्जका साथसाथै तपाईँले धेरै कुराहरूका चिजहरू चाहिँ आजको एक्सपोमा देख्न सक्नुहुन्छ। र आजको एक्सपोमा पनि अब हामीले धेरैभन्दा धेरै के देख्न सक्छौँ, इभी कतिको राखिएको छ, आइसवाला इन्जिनहरू गाडी कतिको छ, टु व्हिलरमा के चलिरहेको छ, तपाईँले पिकअप, माइक्रो बसहरू के कस्ता चिजहरू पाउनुहुन्छ भन्ने कुरो आजको अटो सोमा म तपाईँलाई देखाउन गइरहेको छु। हेलो ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँलाई अब यहाँबाट चितवनमा भइरहेको अटो सो घुमाउन लिएर गइरहेको छु र मेन प्रवेशद्वारबाट आज म छिर्दैछु चितवन अटो सोमा। तपाईँले रजिस्टर गर्नुपर्ने छ, क्युआर कोड यहाँनिर चट्ट गरेपछि तपाईँले एक्सपो सेन्टरमा छिर्न सक्नुहुन्छ। यहाँनिर यहाँभित्र चाहिँ तपाईँलाई कुनै पनि पैसा चाहिँ नलाग्ने रहेछ, तर तपाईँले छिर्नको लागि चाहिँ रजिस्ट्रेसन चाहिँ गर्नुपर्ने रहेछ, जसको लागि चाहिँ क्युआर कोड स्क्यान गरेर तपाईँले आफ्नो डाटा हालेपछि तपाईँभित्र इन्ट्री गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई एकदम रमाइलो पार्ट लाग्यो, किनभने नाडा जस्तो सोमा 100 रुपियाँ 200 रुपियाँ उठाएर केही हुनेवाला छैन। रजिस्ट्रेसन भएपछि सबै डाटा इन्फर्मेसन त हाम्रो सो अर्गनाइजरमा गइहाल्छ, त्यसबाट पनि केही गर्न सकिन्छ। र सबैभन्दा यहाँ हेर्नुहुन्छ भने यहाँ 3वटा हलमा तपाईँ हेर्नुहुन्छ भने करिब करिब 70वटा स्टल छ। 70वटा स्टलमा तपाईँले 30वटा तपाईँले फोर व्हिलरको देख्न सक्नुहुन्छ भने र 40वटामा सबै मिक्समा तपाईँले 10वटा चाहिँ तपाईँले टु व्हिलरको देख्न सक्नुहुन्छ यहाँ। र सुरुमा छिर्ने बित्तिकै हामी लेफ्ट टर्नबाटै सुरु गरौँ। लेफ्ट साइडमा तपाईँ हेर्नुहुन्छ भने यहाँ एमजीको बुथ तपाईँले देख्न सक्नुहुन्छ। एमजीको बुथमा तपाईँले मजासँगले एमजी 100 भनेर पनि राखेको छ भने यहाँ तपाईँले एमजीका सबै गाडी पनि देख्न सक्नुहुन्छ। र एमजीमा तपाईँले हेर्नुहुन्छ भने अहिले एमजी 4 तपाईँले देख्न सक्नुभयो, त्यस्तै एमजीको अर्को S5 तपाईँले देख्न सक्नुहुन्छ भने अर्को लेटेस्ट एमजीको अलिकति अपग्रेडेड भर्सन बब्बाल मोडल IM6 पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँ सोमा आएर हामीले के बुझ्न सक्छौँ भने काठमाडौँमा ठुल्ठुला एक्सपो भइरहेको ठाउँमा चाहिँ अब चितवनमा पनि यो लेभलको एक्सपो भइरहेको छ, जसमा पनि तपाईँले गाडी प्रेमीहरूको लागि चाहिँ अब काठमाडौँ गएर सो हेर्नुपर्ने दिन पनि गइसकेछ। र तपाईँ यति पपुलर गाडीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सबै एकदम हट केक, बिजुली गाडीमा त अझ चलेका गाडीहरू र तपाईँले यो सोमा सबै देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला जुन मैले यो एमजीको स्टल पाएँ, यहाँनिर एमजीको स्टललाई पनि एकदम राम्रो तरिकाले नै यहाँनिर राखिएको छ, एलइडी स्क्रिनका साथ पुरा लाइटिङ साइटिङ बबाल तरिकाले तपाईँले जे होस् काठमाडौँको जस्तै एक्सपो चाहिँ तपाईँले अब यहाँ देख्न सक्नु भइरहेको छ। अब यो भिडियो हेरिन्जेलसम्म त तपाईँलाई यो एक्सपो सकिसक्छ होला, तर पनि तपाईँलाई सधैँको लागि यदि तपाईँ यो सो आउन सक्नुभएको थिएन भने मेरो यो भिडियोको माध्यमबाट पनि तपाईँले चितवनमा कस्तो सो भएको रहेछ भन्ने कुरो पनि तपाईँले अटो सो हेर्न सक्नुहुन्छ। अब गाडीका डिटेल र प्राइस त तपाईँले मेरा भिडियोहरूमा सबै देख्न सकिहाल्नुहुन्छ, तर यहाँ आउँदा के भने हिजो अस्तिसम्म भर्खर 4 दिन अगाडि म बेजिङको अटो सोमा गएको थिएँ। अटो सो त्यहाँबाट पुगेर आउने बित्तिकै नेपालमा अर्को पनि अटो सो भइरहेछ। यो हुँदाखेरि चाहिँ के देख्न सकिन्छ भने अब गाडीहरू किन्ने प्रेमीहरू चाहिँ एकदमै बढिरहेको देख्न सक्छौँ, जसले गर्दा चाहिँ नेपालमा मात्रै होइन वर्ल्ड वाइडमा पनि तपाईँले गाडीहरूको स्कोपहरू चाहिँ अब फोर व्हिलरको बढिरहेको छ। त्यसमा पनि तपाईँ हेर्नुहुन्छ भने चाइनामा अति धेरै इलेक्ट्रिक गाडीहरू त यति धेरै नै तपाईँले त्यहाँ राखिएको थियो, जसमा हेर्ने घुम्ने र मान्छेले चुज गर्ने अप्सनहरू र मान्छेले टेक्नोलोजीसँग कति खेलिरहेको छन्, कुन लेभलमा अपडेट भइरहेको कुरो त्यो सोमा पनि देखेको थियो भने अब तपाईँले यहाँ आएर चितवनमा पनि यो भएको सोमा पनि देख्न सक्नुहुन्छ। टन्नै तपाईँले इभीहरू राखिएको छ। र यहाँ हेर्नुहुन्छ नि यो जेको J6, तपाईँले J60को भर्खरै मैले पनि भिडियो बनाएको थिएँ। यो गाडीलाई त मैले एकदमै अफ रोडदेखि लिएर सारा संसारमा घुमाइ पनि सकेँ, पानीमा पनि हालेर कुदायो, उकालो पनि कुदायो, सबैतिर चेक गरेर कुदाउँदाखेरि मजाको मैले पाएको थिएँ र मैले कता कता लगेर राखेँ जस्तै स्टाइलले पनि यसलाई राखिदिएको रहेछ क्या। अब इभीमा पनि फुल्ली अफ रोड चल्ने किसिमको गाडी तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यसको पुरा भिडियो त मेरो युट्युब च्यानलमा तपाईँले पाइहाल्नुहुन्छ भने त्यस्तै अर्को गाडी पनि यहाँनिर J5को पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब J6 भयो, J5 भयो, यस्तो गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ भने यस अन्तर्गत तपाईँले अहिले एकदमै पपुलर भएको गाडी तपाईँले यहाँनिर चाहिँ आइकार V23 भन्ने मोडल देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले यति पपुलर भएको छ नि, तपाईँले यति धेरै हामी बाटोमा चाहिँ यो बिना यत्तिकै पनि कुदाइदिन सक्छौँ। यसको मतलब के हो भने मान्छेले किनिरहेछन् भन्ने कुरो बुझ्न सक्छौँ। र यो प्राइस रेन्जमा तपाईँ हेर्नुहुन्छ भने एराउन्ड 50 लाक्सको रेन्जमा यतिको मजाको गाडी पाएपछि अरू के खोज्ने त भनेपछि अब यो गाडी हेर्नलाई, यो सो हेर्नको लागि चाहिँ हामी काठमाडौँ जानु पर्थ्यो भने अब यिनीहरू नै पाइयो। र त्यस्तै अगाडि बढौँ, अब यही ग्रुप अन्तर्गत उसले आइस इन्जिनको पनि तपाईँले निसानको गाडी मगाइरहेको हुन्छ, त्यो निसानको पेट्रोलवाला गाडी पनि यहाँ राखिएको छ। र यसबाट के बुझ्न सकिन्छ भने यो सोमा, यो स्टलमा तपाईँले चारवटा किसिमका गाडी देख्न सक्नुहुन्छ। चारवटा गाडीमा तिनवटा इभी छ र एउटा तपाईँले पेट्रोलमा पाउनुहुन्छ भने यसमा चाहिँ अब के भयो भने इभीकै माग धेरै भएर होला सायद इभी नै यसमा तपाईँले मजाले राखेर तपाईँले देख्न सक्नुहुन्छ। अब यी प्रायः सबै गाडीहरूको भिडियो त मैले बनाइसकेको छु, जसको पुरा डिटेलसँग तपाईँले प्राइसका कुराहरू, इन्फर्मेसनका कुराहरू त तपाईँले मेरो च्यानलमा देख्न सक्नुहुन्छ भने आउँ अझै अगाडि बढ्दै जाँदा हामीले के देख्न सक्छौँ। र यसको जस्ट अपोजिट हेर्नुहुन्छ भने महिन्द्राको स्टल छ। म महिन्द्राको स्टललाई अलिक पछि कभर तपाईँलाई गर्नेछु भने अर्को साइडमा हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको पनि एउटा सानो बुथ रहेछ, जहाँ तपाईँलाई चाहिँ के भने गाडी किन्न त सबैसँग पैसा त हुँदैन, तर पनि गाडी किन्नु पऱ्यो भने अब के गर्ने, फाइनेन्स गर्नको लागि पनि त्यो व्यवस्था पनि एक्सपोमा गरेर राखिएको रहेछ, जुन पहिला काठमाडौँमा हुन्थ्यो नि यसपालि पनि भइरहेछ। अब यहाँ हेर्नु न, यहाँ नामीको बुथमा आइसकेको छ। नामीमा पनि तपाईँ हेर्नुहुन्छ दुई दुईवटा गाडी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर नामीको जुन सुरुमा आएको पहिलाको गाडी यहाँनिर तपाईँले पाइराख्नु भएको थियो भने अर्को नयाँ आएको भर्खर बीको गाडी पनि तपाईँले पाइराख्नु भएको छ। र दुइटै हेर्नुहुन्छ भने क्युट साइजमा तपाईँले फ्यामिली कारको हिसाबले तपाईँले यहाँ देख्न सकिराख्नु भएको छ। हेलो, ल हेर्नुहोस्, मैले बेजिङमा पनि यस्तै रोबोट देखेर आएको थिएँ, यहाँ पनि छ भनेपछि जुन अपडेट भइरहेको छ यो टेक्नोलोजीहरू त्यसलाई चाहिँ मजाले एमएडब्लु वृद्धिले गरिरहेको छ। अब मैले सुरुमा नामी त भने, तर नामी भन्ने कम्पनी जसलाई चाहिँ डोङफेन भन्ने कम्पनीले चाहिँ अक्वायर गरेको छ, जसमा चाहिँ नामीका दुईवटा मोडलहरू छन्। नामीमा पनि दुईवटा मोडल छ, एउटा चाहिँ बक्स तपाईँले पाउनुहुन्छ भने अर्को चाहिँ भिगो पाइराख्नु भएको छ। बक्स अलिकति सानो क्युट साइजमा छ, जसलाई चाहिँ तपाईँले भर्खर भर्खर इन्ट्रीमा नयाँ नयाँ गाडी अलिक राम्रो फिचर भएको कुन खोज्दै हुनुहुन्छ र पुरा फिचर लोडेड, त्यसमा पनि अटो पार्किङ गर्ने भएको सिस्टम भएको गाडी यो बक्स तपाईँले देख्न सक्नुहुन्छ भने भिगो अलिकति ठुलो साइज छ, अलिकति तपाईँलाई ठुलो खालको गाडी चाहिरहेको छ भने नामी अलिकति सानो हो तपाईँलाई जस्तो लाग्छ भने तपाईँले भिगो पनि लिन सक्नुहुन्छ। र अहिले हेरेको बजारमा हेरेको चाहिँ टप कम्पिटिसन भनेको चाहिँ अब यो भिगोको रेन्जहरू भयो, त्यस्तै बिवाइडीको एटो टूहरूको रेन्जको कुराहरू भयो र नामीकै कुरा गर्नुहुन्छ भने नेमो पनि नामी पनि तपाईँको एटो वानहरूको जुन कम्पिटिसनहरूमा छ यो एउटै रेन्जको गाडीहरूमा जसो एमजीकै S5का कुराहरू भए, यी सबै क्याटेगोरीको चाहिँ अति नै अहिले मैले बजारमा हेर्दाखेरि चाहिँ एराउन्ड 50 लाख अन्डरको गाडीहरूमा चाहिँ टफ कम्पिटिसन चाहिँ मैले गाडीमा भएको देख्छु। र त्यस्तै अब हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब हामीले चाहिँ यहाँनिर चाहिँ अर्को टाटाको बुथमा हामी आइसकेका छौँ। अब टाटाकै कुरा गर्नुहुन्छ भने टाटाको टियागो इभी र पन्च दुईवटा गाडीलाई चाहिँ यहाँनिर एक्सपो गरिरहेको छ। यो दुइटै गाडीको भिडियो त मेरो च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ भने यो दुईवटा गाडी पनि यहाँ मजाले एक्सपोमा राखिएको छ। हिजो अस्तिसम्म टाटाकोमा हेर्दाखेरि हामीले धेरै आइस गाडी देख्थ्यौँ भने अब इभीको गाडी पनि देख्न सक्छौँ। र नेपालमा जहिले पनि भन्ने गर्छु, सुरुमा गाडी ल्याउनुभन्दा पहिले नै तपाईँले मजाले चार्जिङ नेटवर्क बनाएर इभी गाडीहरू लन्च गरेको थियो र अलिकति हुन्छ नि हामीलाई चाहिँ अब लोकल्ली केही सपोर्ट भएन, कम्पनीले दिएन भने ल जाउँ पारी गएर सामान लिएर आउँ भनेर बनाउने एउटा कन्सेप्ट पनि जुन छ, जसले गर्दाखेरि चाहिँ अब एउटा ब्रान्ड टाटाको ट्रस्टको हिसाबले पनि किन्ने गाडीहरूमा चाहिँ तपाईँ टियागो र अब तपाईँको पन्चहरू पाइन सक्नुहुन्छ। हुन त यति मात्रै गाडी होइन, टाटाको धेरैवटा इभी गाडीहरू अहिले लन्च गरिसकेको छ र नियर फ्युचरमा पनि एकदम एडभान्स टेक्नोलोजीको गाडीहरू पनि अब टाटाले लन्च गर्दैछ। अब जे होस्, हामीले आएर सोमा चाहिँ तपाईँले टाटाका गाडीहरू पनि देख्न सक्छौँ। र यो सोमा आएपछि पक्कै पनि तपाईँले जुनै पनि स्टलमा जानुभयो भने केही न केही अफर त पाउनुहुन्छ भने त्यस्तै टाटाले पनि एसेसरिज फ्रीका छ, तपाईँले 1 लाख क्यास डिस्काउन्ट पनि अहिले राखेको रहेछ। भनेपछि यो एक्सपो आउने काम चाहिँ अब तपाईँहरूले पनि छोड्नु हुँदैन, त्यसैले एक्सपोमा आएर तपाईँले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। र तपाईँले अब एक्सपो आउनु सक्नु भएन भने भिडियोको माध्यममा हेरेर आएर पनि केही अफरहरू चाहिँ तपाईँले जे होस् पिन्च गर्न सक्नुहुन्छ। अब त्यस्तै हामी आउँदाखेरि चाहिँ अब प्रोटनको ई मास भन्ने बुथमा आइसकेको छौँ। यहाँ चाहिँ प्रोटन भन्ने गाडी पनि तपाईँले दिनुहुन्छ। यो मलेसियन ब्रान्ड हो, जुन जिली अन्तर्गत नै पर्दछ भने यसको पनि मैले भिडियो त तपाईँलाई बनाएर देखाइसकेको छु भने यो पनि हेर्नुहुन्छ भने एकदम क्लास गाडीमा चाहिँ एकदमै बब्बाल राम्रो गाडी तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र अहिले बजारमा भएको टफ कम्पिटिसन जुन यो मिड साइज एसयुभीमा चाहिँ एउटा जुन टफ कम्पिटिसन भएको छ त्यसमा तपाईँले looks wise, performance wise, brand wise पनि तपाईँले यो गाडीलाई पनि एकदम राम्रो पाउनुहुन्छ। र अहिले म बुथमा घुम्दा घुम्दै पनि मेरो एउटा फलोवर पनि भेटेँ, उहाँको एकदम मजाको एउटा क्वेसन मेरो लागि आइ पनि पऱ्यो। उहाँले सोध्नुभयो यहाँ घुम्दा घुम्दै म कुन गाडी लिउँ तपाईँले सजेस्ट गर्नु भन्नुभयो। मेरो एउटै सजेसन छ, तपाईँ यदि गाडी किन्दै हुनुहुन्छ भने आजको दिनमा चाहिँ अब आइसको ठाउँमा इलेक्ट्रिकमा मुभ हुनु चाहिँ एकदम वर्थ it हुन्छ। अब गाडी भन्ने कुरो त आफूले किन्ने हो, आफूलाई ठाउँमा घरमा कस्तो राख्ने ठाउँ हुन्छ, हामीलाई डेली युजको लागि कस्तो किसिमको चाहिने हो, लङ रुट धेरै हिँड्नुपर्ने हो कि ठुलो ब्याट्री भएको चाहिने कि अब ठुलो स्पेस भएको चाहिने हो कि होइन, क्लियरेन्स ठुलो भएको चाहिने हो या हामीलाई सानो सिट भए गाडी भए पुगिहाल्ने हो र बजेट हामीसँग कति छ त्यो चाहिँ आफूले डिसाइड गर्नुपर्ने कुरा हो। तर जे डिसाइड गरे पनि इलेक्ट्रिक गाडी किन्नु चाहिँ बेस्ट हुन्छ। र त्यस्तै हेर्दाखेरि अहिले मैले प्रोटोनमा पनि एउटा कुरा के देखेँ भने जुन लन्च प्राइसमा तपाईँ हेर्नुहुन्छ भने पहिला 57 लाखमा लन्च भएको गाडी अहिले 47 लाखमा तपाईँले पाउनुहुन्छ। 10 लाख रुपियाँ चाहिँ अहिले सेल प्राइसमा तपाईँले चाहिँ यो प्रोटोनको गाडी पाइराख्नु भएको छ। यो त एकदम बेस्ट डिल मलाई यो एक्सपोमा लागिरहेको छ। र अब हामी प्रोटोनबाट अगाडि बढेछौँ। प्रोटोनबाट अगाडि बसी तपाईँले यहाँ ग्लोबल आइएमई ब्याङ्कको पनि बुथ देख्न सक्नुहुन्छ, त्यस्तै यहाँनिर चाहिँ आइजिआई प्रुडेन्सियलको पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के भने गाडी तपाईँ हेर्नुभयो किन मन लाग्यो भने पैसा छैन भने आएर फाइनेन्सर त कुरा गर्न सक्नुहुन्छ नि। त्यस्तै अब यहाँ हामी हेर्छौँ भने अब यहाँ चाहिँ लिप मोटरको पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ C10 र B10 राखिएको छ, एउटा अझै बिचमा मिसिङ भइरहेको छ, त्यो V10 missing भइरहेको छ। त्यो चाहिँ मैले खालि जो गर्ने भएन भन्यो भने तपाईँले हेर्नु लिप मोटरको पनि C10 हेर्नुहुन्छ भने तपाईँले एकदमै मिड साइजमा राम्रो फेसिलिटी भएको गाडी तपाईँले पाइराख्नु भएको थियो भने त्यस्तै तपाईँले अलिकति कम बजेटमा तपाईँ गाडी चाहियो भने तपाईँले त्यस्तै B10 पनि तपाईँले पाइराख्नु भएको छ। मोरलेस लुक्स हेर्दा उस्तै पाउनुहुन्छ, साइज लगभग उस्तै उस्तै नै पाउनुहुन्छ, अलिकति यो सानो साइज छ। अब त्यसमा चाहिँ अब हामीले कहाँ राख्ने, कसरी कुदाउने, के को लागि चाहिने र बजेट कति छ त्यो अनुसार तपाईँले प्लान गरेर चाहिँ यो दुईवटा गाडीमध्ये एउटा गाडी तपाईँले चुज गर्न सक्नुहुन्छ। र त्यस्तै अब हामी अगाडि बढ्दाखेरि अब BYD को बुथ देख्दैछौँ। अब BYDमा पनि तपाईँ हेर्नुहुन्छ नि यहाँ चाहिँ दुईवटा गाडीहरूलाई चाहिँ एकदम राखिएको छ। BYDको एटो 3को अपार सफलतापछि चाहिँ BYDले आफ्नो गाडीलाई पनि नाम चेन्ज गरेर नेपालमा एटो 1 र एटो 2 भनेर लिएर आइसकेको छ। अब इन्टरनेसनली हेर्दाखेरि यसको नाम अलिक फरक भए पनि नेपालमा चाहिँ एकदम कमन नामको लागि चाहिँ एकदमै सही भएको छ। र तपाईँ पहिलो पहिलोचोटि इलेक्ट्रिक गाडी किन्न खोज्दै हुन्थ्यो भने मैले भर्खरै पनि यसको भिडियो बनाइसकेको छु र तपाईँ हेर्न सक्नुहुन्छ। अब यो प्राइस रेन्जमा यतिको क्वालिटी भएको गाडी तपाईँले झुकेर पनि कुनै पनि आइस इन्जिनमा तपाईँले पाउनुहुन्न। र यसको पर्फर्मेन्स पनि तपाईँले अब हेर्दा सानो भए पनि तपाईँले लङ टुरको लागि पनि लिएर जान सक्नुहुन्छ, घर सानो छ भने पार्किङलाई पनि भयो र कम बजेटमा किनेर एउटा मोटरसाइकल चलाउने पैसाले पनि किनेर चलाउन सक्ने किसिमको गाडी तपाईँले यो पाइराख्नु भएको छ। अब धुलो धुवाँ पानीबाट बच्नलाई त तपाईँले एटो 1ले साथ दिन्छ भने अलिकति धेरै लामो रेन्ज, अलिक धेरै ठुलो फ्यामिलीलाई ठुलो साइजको गाडी चाहिएको छ भने तपाईँले एटो 2 पनि लिन सक्नुहुन्छ। र एटो 1को त भिडियो तपाईँले मेरो च्यानल हेर्न सक्नुहुन्छ भने एटो 2को चाहिँ मैले बनाएको छैन, अब बिस्तारै यो पनि आइ नै हाल्छ। र त्यस्तै अब हामी अगाडि बढिसकेपछि हेर्न सक्नुहुन्छ अब हामी चाहिँ अब दिपलमा आइसकेका छौँ। दिपलकै अब S07 भन्नुहुन्छ भने यसमा पनि तपाईँलाई अर्को अपग्रेड भएर ICA model पनि आइसकेको छ। यसमा चाहिँ मोर कनेक्टिभिटी भएर मोर टेक्नोलोजी वाइज तपाईँले एप कन्ट्रोल सहित तपाईँले यो गाडी पाइसक्नु भएको छ। र हेर्नु न यो कलर त लास्टै बब्बाल कलर पनि छ। र तपाईँले भन्नुहुन्छ भने मैले पनि करिब 2 वर्ष अगाडि यो गाडी S07 त लिइसकेको छु, व्हाइट कलर मसँग छँदैछ भने त्यस्तै अहिले आएको चाहिँ एकदमै बजेट फ्रेन्डली तपाईँले मिड साइजमा हेर्नुहुन्छ भने चाहिँ S05 पनि अति नै पपुलर भइरहेको छ। र यो गाडीको लुक्स पनि हेर्नुहुन्छ भने S07 र यसमा खासै त्यति धेरै फरक त छैन। कम्फोर्ट वाइज तपाईँले साइज वाइज र प्राइस वाइज चाहिँ तपाईँले यो बेस्ट अफर तपाईँले पाइराख्नु भएको छ। अब दिपल भनेपछि धेरै भन्नु पर्दैन, दिपल मजाले बाटो तताइसकेको गाडीमा पर्छ, झन्डै मोर देन 1000 गाडी त यसको गइदिइसकेको छ भने अब तपाईँले जस चितवनमा आएर यो गाडी पनि देख्न सक्नुहुन्छ है। अब त्यस्तै अब हामी अगाडि बढ्दाखेरि अब हामीले जिलीको EX5 भन्ने बुथ हेर्न सक्छौँ। यहाँनिर चाहिँ दुईवटा गाडी राखेको छ। यहाँनिर चाहिँ अब जिलीको दुईवटा यहाँ राखेको गाडी जो लगभग प्रोटोनको इमास यो गाडीमा त त्यति धेरै अन्तर त छैन, मैले दुईवटा गाडीको भिडियो बनाइसकेको तपाईँले हेर्न सक्नुहुन्छ भने यो BAW भन्ने गाडी पनि यहाँनिर राखिएको रहेछ, जसको चाहिँ मैले भिडियो रिलिज मात्रै गर्नु बाँकी छ। तपाईँले अब छिट्टै मेरो युट्युब च्यानलमा यो सानो गाडीको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। तपाईँ ठुलो ठुलो गाडीहरू थियो, अब सानो गाडी पनि घरमा चाहिरहेको छ भने एकदम क्युट साइजमा बजेटमा चाहिँ तपाईँले अब यो गाडी पनि लिन सक्नुहुन्छ, जुन चाहिँ BAWको अब आइ नै सकेको छ, जुन चाहिँ यताउति सानो सहरमा बसेर सानो कम्युट गर्नको लागि बच्चाहरू स्कुल पुऱ्याउनु पऱ्यो, सब्जी किन्न जानु पऱ्यो होइन, त्यति मात्रै होइन अफिसै जानु पऱ्यो र पहिलो पहिलो गाडी किनेर कुदाउँछु भनेर सोचिराख्नु भएको छ भने तपाईँलाई यो गाडी पनि हुन्छ। र हामी अब जिलीबाट अगाडि बढेछौँ। अपोजिट साइडमा तपाईँले चाहिँ यहाँ नेपालमै बनेको भेन्यू गाडी पनि देख्न सक्नुहुन्छ, क्रेटा पनि देख्न सक्नुहुन्छ। ह्युन्डाईको बुथमा हामी आइसकेका छौँ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर ह्युन्डाईको पनि तपाईँले दुईवटा अर्को इभी पनि देख्न सक्नुहुन्छ। यहाँनिर दुईवटा त आइस इन्जिनमा थियो, जुन चाहिँ नेपालमै बनेको नेपालमै एसेम्बल हुन थालिसकेको छ भने अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ क्रेटा इभी पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब यो दुइटै गाडीको भिडियो त मैले बनाइसकेको छु, आइस इन्जिनको त मैले नर्मली बनाउँदिनँ भिडियोहरू र अहिले भर्खर भर्खर चाहिँ हाइब्रिडसम्म चाहिँ हल्का सुरु गरिसकेको छु, पिइभी जसलाई चाहिँ प्लग इन हाइब्रिड पनि भनिन्छ। अब धेरैवटा गाडीहरू इन फ्युचरमा प्लग इन हाइब्रिड पनि नेपालमा आउनेवाला छ। अब एक्ज्याक्टली इभी जतिको त भएन, तर पनि फ्युल सेभिङको लागि हेर्ने हो भने र हल्का इन्भाइरोमेन्ट फ्रेन्डलीको लागि चाहिँ प्लग इन हाइब्रिडलाई पनि हामीले के हदसम्म चाहिँ मान्न तयार हुनुपर्ने अवस्था आइसकेको छ। किनभने धेरै मान्छेहरूलाई चाहिँ साइको यो एन्जाइटीको कुराहरू छ, रेन्जका कुराहरू छ, कुनै कुनै ठाउँहरू यस्तो छ जहाँ चाहिँ हामीले चाहेर पनि चार्ज गर्न नसक्ने ठाउँहरू भएको कारणले गर्दा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ अब प्लग इन हाइब्रिडले पनि धेरै साथ दिन्छ भन्ने मैले सोचेको छु। त्यो इन फ्युचरमा त आइ नै हाल्छ भने तपाईँले यहाँ देख्नुभएको यो क्रेटा भयो अनि त्यस्तै उहाँ भएको भेन्यू भयो, यिनीहरू चाहिँ आइस इन्जिनमा नेपालमा चाहिँ एकदमै धेरै पपुलर ब्रान्डमा आउँछ। र यसमा सबैभन्दा खासियत कुराहरू चाहिँ के भने एक त अब क्रेटा भनेपछि भन्नै परेन, फ्युल एफिसियन्सी पनि यसमा छँदैछ, क्लियरेन्स पनि यसमा छँदैछ र एउटा मिड साइज एसयुभीमा दिने पर्फर्मेन्स पनि क्रेटाले राम्रोसँग दिइरहेको थियो भने क्रेटामै ठ्याक्कै अब इन्जिन सिन्जिन चट्ट हटाएर त्यसलाई पुरै ब्याट्री र मोटरको टेक्नोलोजीबाट पनि तपाईँले क्रेटा इभी यो साइडमा देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ क्रेटा इलेक्ट्रिक भनेर पनि यसलाई भनेको छ भने यसको पनि फुल भिडियो मेरो च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने आयोनिक 5 पनि तपाईँले यहाँनिर राखिएको छ होइन। आयोनिक 5कै कुरा गर्नुहुन्छ भने पनि यो मैले हेरेको गाडीमा जुन बेलामा यो गाडी लन्च भइरहेको थियो यो लेभलको लग्जरी र यो लेभलको साइजमा जुन पर्फर्मेन्स दिने गाडी त इभीमा कुनै पनि थिएन। अब अलिकति च्यालेन्ज बढिसकेको छ, यसमा पनि अझै धेरै मोडलहरू नयाँ नयाँ आइसकेका छन्। तर पनि तपाईँले अब आयोनिक 5लाई अझै पनि रोज्न सक्नुहुन्छ, किनभने एउटा ब्रान्ड लोयल्टीको कुराहरू आउँछ। भनेपछि अब यहाँ सरस्वती हेर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ भने काठमाडौँमा जुन हामी एक्सपोहरू हेर्छौँ, त्यो काठमाडौँको एक्सपोलाई हामी नेपालकै ठुलो एक्सपो भन्थ्यौँ भने मैले वास्तवमा हेर्दा चाहिँ यहाँ आएर हेर्दा चाहिँ यति धेरै गाडीहरू यहाँ देख्दाखेरि चाहिँ मलाई त काठमाडौँ होइन नेपालको सबैभन्दा ठुलो एक्सपो चाहिँ काठमाडौँमा होइन चितवनमा भयो जस्तो मलाई फिल चाहिँ यहाँनिर भइरहेछ। अब तपाईँ यहाँ हेर्नु न, यहाँनिर हेर्दाखेरि तपाईँले अपोजिट साइडमा हेर्नुहुन्छ भने अघि सुरुमा हेर्दा पनि हामीले देखिसकेको थियौँ, यहाँ महेन्द्रको गाडीहरू राखिएको छ। महेन्द्रको गाडीमा पनि तपाईँलाई EV9को त मैले भिडियो बनाइसकेको छु, जुन चाहिँ मजाको ठुलो साइजकै एसयुभी तपाईँले पाइराख्नु भएको छ भने त्यस्तै महेन्द्रका गाडीहरू त भन्नै पर्दैन। महेन्द्रको स्कोर्पियोदेखि लिएर धेरै गाडीहरू त अब नेपालमा अति नै बढी फेमस छ। नेपालको उकाला डाँडा काँडा सबतिर पहिलादेखि गइरहेको थियो भने त्यस्तै ठाउँमा जानलाई अब महेन्द्रले इभी पनि बनाइसकेको छ। इभीकै कुरा गर्नुहुन्छ भने महेन्द्रको स्टलमा तपाईँ हेर्नुहुन्छ दुईवटा मोडल राखेको छ। यसमा चाहिँ EV9e र EV6 तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। र EV6कै कुरा गर्नुहुन्छ भने अलिकति EV9 भन्दा सानो छ भने EV9 चाहिँ तपाईँले ठुलो साइजको तपाईँले एसयुभी यहाँनिर इभीमा पाइराख्नु भएको छ, जसको रेन्जको कुराहरू हो। हामीले गाडी जुन कुराहरू पनि हेरिसकेको हौँ, यसको पर्फर्मेन्स चलाउँदाखेरिको मजा नै एकदम बेग्लै छ। र महेन्द्रकै कुरा गर्ने भने तपाईँले महेन्द्रको यति धेरै गाडी नेपालको बाटोमा कुदेको देखिराख्नु भएको छ भने अब तपाईँलाई इलेक्ट्रिक गाडीमा अब मुभ हुन मन छ भने तपाईँले अब सजिलै सक्ने एउटा ब्रान्ड, ट्रस्ट गरेको ब्रान्ड चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसको इभीलाई पनि मैले आज यो चितवनमा भएको अटो सोमा देख्न पाएँ। र त्यस्तै अपोजिटमा हेर्नु भने तपाईँले ह्युन्डाई ग्रुप अन्तर्गतै तपाईँले 14 फ्राइडे भन्ने गाडी पनि यहाँनिर इभी राखिएको छ। र यो गाडी पनि हेर्नुहुन्छ भने मिड साइज एसयुभीमा इभीमा एकदमै राम्रो पर्फर्मेन्स छ, ठुलो साइजको गाडी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो गाडीमा हेर्नुहुन्छ भने पर्फर्मेन्स, यसको भिडियो पनि मैले बनाइसकेको छु। धेरै मान्छेलाई चाहिँ अब कस्तो भने इभी गाडी कुन किनौँ भनेर दुविधा चाहिँ भइसक्यो। हिजो अस्तिसम्म चाहिँ के थियो भने इभी गाडी एउटा दुइटा हुन्थ्यो, जुन लिए पनि हुन्थ्यो भन्ने हुन्थ्यो भने अब चाहिँ अलिकति छैन। तपाईँले एकदमै धेरै तपाईँलाई चाहिने अनुसारले के के चाहियो भन्ने कुरा चाहिँ अब चुज गरेर लिन सक्नुहुन्छ। हुन त धेरैवटा गाडीका भिडियो त मेरो च्यानलमा छ, तपाईँ हेर्न सक्नुहुन्छ, तर कति छुटेका पनि हुन सक्छन्। तर पनि के छ भने अब यस्तो किसिमको सोहरू चाहिँ अब क्षेत्रीय स्तरमा हुँदाखेरि पनि तपाईँले अब गाडी कस्तो किन्ने भन्ने कुरो एउटै थलोमा गएर मजाले बुझ्न सक्ने स्थिति आइसकेको छ। र तपाईँले बुझ्नु मात्रै होइन, तपाईँले धेरैवटा अफर पनि पाउनुहुन्छ। र आउँदा आउँदा यो हलको अन्तिम अन्तिम स्टलमा हामी चाहेको छौँ। आउँदाखेरि तपाईँले यहाँनिर सुजुकीको बुथ देख्न सक्नुहुन्छ, जुन चाहिँ हामी छिर्दाखेरि पहिलो गाडीको राइट ह्यान्ड साइडमा थियो, तर लेफ्ट साइडबाट सुरु गर्दै ग्राउन्डमा यो पछि आइसकेको छ। र पछि त आयो तर पनि केही छैन, सुजुकीको गाडी पनि सबैभन्दा पछि नै नेपालमा इभी आएको हो। र ई भिटारा भनेर चाहिँ तपाईँले सुजुकीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ, मजाले इभी गाडी लन्च गरिसकेको छ भने सुजुकी अति नै पपुलर ब्रान्ड। मेरो जिन्दगीको लाइफमा पनि तपाईँले मैले पहिलो गाडी मैले सुजुकी मारुतिबाटै सुरु गरेको थिएँ भने त्यस्तै हेर्नुहुन्छ भने अब इभीमा आउनु चाहिँ अलिकति ढिलो भएको, तर फाइनली इभी नै आइसकेको छ र गुड प्राइसमा ई भिटारा लन्च पनि गरिसकेको छ, जसको प्रदर्शनी तपाईँ चितवन सोमा पनि देख्न सक्नुहुन्छ। र त्यस्तै अब अरू आइस इन्जिनहरूमा त सुजुकीका धेरै गाडीहरू छन्, तपाईँले भन्नै पर्दैन होइन। अब तपाईँले आफूले चाहेर आफ्नो कम्फर्ट अनुसारले ठुलोदेखि सानो साइजको गाडी तपाईँले अब सुजुकीको लिन सक्नुहुन्छ। अब यो चाहिँ मेन हलमा थियो, हामी इन्ट्री गरेको हलमा थियो भने यसपछि अब हामी अर्को हलमा गइरहेको छौँ। र यसो हेर्दाखेरि चाहिँ मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ ठुलो साइजको सो चाहिँ यहाँनिर देख्न पाइरहेको छु। र छिर्ने बित्तिकै बिचको भागमा चाहिँ तपाईँले यो प्यासेजमा चाहिँ कफी सप पनि तपाईँले पाइरहनु भएको छ। भोक लाग्यो या कफी खानु मन लाग्यो भने यसो आएर चट्टै स्न्याक्स चाहिँ तपाईँले कफी पनि खान सक्नुहुने यस्तो इन्भाइरोमेन्ट यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै अब हेर्दै गएपछि अब हामीले चाहिँ यहाँनिर आइस इन्जिनवालाको चाहिँ स्कोडाको बुथ हामीले देख्न सक्छौँ। स्कोडाको गाडी पनि तपाईँले यहाँनिर सोमा राखेको रहेछ। तपाईँ दुई दुईवटा गाडी तपाईँको सेल्भिया र तपाईँले अर्को चाहिँ किया भन्ने गाडी चाहिँ देख्न सक्नुहुन्छ। म हल्का प्रोनाउन्सिएसन नमिल्न सक्न सक्छ है, तर दुइटै आइस इन्जिनको। र स्कोडा भनेपछि तपाईँले बुझ्नुपर्छ एमएडब्लु अन्तर्गत नै इम्पोर्ट हुने गाडी हो, जसमा चाहिँ एमएडब्लुले अहिले नेपालमा इभी गाडीमा पनि अब धेरैवटा रेन्जहरू चाहिँ उसले मगाइसकेको छ, जसमा तपाईँले डिपल देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले डङफेङ गाडी देख्न सक्नुहुन्छ। त्यस्तै कमर्सियल भेहिकलमा पनि एमएडब्लुले धेरैवटाभन्दा धेरै इभी गाडीहरू चाहिँ लिएर आएर बेचि नै रहेको छ। भनेपछि तपाईँले स्कोडा, यदि तपाईँलाई अब आइस गाडी मनपर्छ भने तपाईँले स्कोडाको बुथ पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अगाडि बढ्दै गएपछि अब हामीले चाहिँ मेक्ससको पनि यहाँ बुथ देख्न सक्छौँ। मेक्सस पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरा off roading full size truck भन्छ, जसलाई चाहिँ नेपालमा पिकअप पनि हुन्छ, डबल क्याबवाला सिस्टम छ भने यो चाहिँ बब्बाले गाडी छ। हेर्नुहोस् न, अब यहाँ आउँदाखेरि मलाई अब हिँड्दै हिँड्दै अल्छी लाग्यो, गाडी लिएर कहीँ पार्क गरेँ, मलाई बस्नै पऱ्यो भने पनि मजाले बस्ने किसिमको अगाडिपट्टि छ। आज के रमाइलो भएको थियो भने म आउँदा आउँदै गाडी लिएर आएको थिएँ, इलेक्ट्रिक गाडी, अनि बिच बाटोमा चाहिँ मैले लोकल केही किन्न पाइन्छ नि त नेपालमा, अनि किन्न पाएपछि मैले सामान किनेँ, जस्तो गाजर किनेँ, काँक्रो किनेँ, मुला किनेँ। अनि मैले चाहिँ के गरेँ भने अब पछाडि राख्नुभन्दा हल्लिन्छ सानो स्पेसमा, यस्तै खालको स्पेस छ मेरो गाडीमा, अनि राख्नलाई मैले किनेर त्यहाँ हाल्दाखेरि चाहिँ अनि त्यो साउनी अचम्म मानेर दौडेर आउनुभयो कि त्यो जुन पसल लोकल पसलमा बस्ने, अनि उसले भन्नुभयो ए यहाँ पनि राख्ने ठाउँ छ भने मैले के भन्नु थाहा छ, यसलाई पनि त खराकी दिनु पऱ्यो नि, यो खाएपछि मात्रै गाडी कुद्छ भनेको हो र अरे के मुला खाने गाडी कस्तो आएछ भन्ने हुन्थ्यो। त्यस्तै यहाँ हेर्नुहुन्छ अगाडि फ्रन्टमा पनि तपाईँले इलेक्ट्रिक गाडीहरू राखेको देख्न सक्नुहुन्छ, किनभने अगाडि इन्जिनहरूमा खासै त्यस्तो धेरै पार्ट हुँदैन, जसले गर्दाखेरि चाहिँ हिट पनि हुँदैन, त्यसरी स्टोरेज गर्न सकिन्छ यहाँनिर। र यो फुल साइज ट्रक नै हो। अब तपाईँ हेर्नु न, यति ठुलो छ यो साइज, मेरो साइजभन्दा अग्लो छ, माथि सनरुफ भएको, पछाडि ट्रक ठुलो स्पेस होइन, पुरै सामान लिएर हिँड्ने जुनसुकै ठाउँमा पनि। र यो गाडीको रमाइलो के छ भने नेपालको हाइएस्ट एलिभेसनमा गएर यो गाडीले लन्च पनि गरेको छ, जसलाई चाहिँ मैले कुदाउने र लिएर जाने मौका पनि मैले पाएको थिएँ। र मनाङमा गएर चाहिँ ब्लू लेकमा गएर चाहिँ यसलाई लन्च पनि गरेको थियो। र तपाईँ अब ठुलो साइजको गाडी अब ट्रक पिकअप खोज्दै हुनुहुन्थ्यो भने तपाईँले म्याक्सेसले पनि साथ दिन्छ, जसको भिडियो त तपाईँले मेरो च्यानलमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै अपोजिट साइडमा हेर्नुहुन्छ तपाईँले होन्डाको बुथ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। होन्डामा चाहिँ अब पेट्रोलवाला टु विलर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ राखिराखिएको छ यहाँनिर। र त्यस्तै अगाडि हामी हेर्छौँ भने एडियाको पनि तपाईँले बुथ देख्न सक्नुहुन्छ। र एडियाको फुल टिम नै अब काठमाडौँबाट आएको छ यहाँनिर। अब अहिलेको दिनमा हिजो अस्तिसम्म त खासै मान्छेले इन्ट्रेस्ट दिएको थिएन होइन, तेल सस्तै थियो भनेर। अब तेलको जब प्राइस बढ्छ नि, यताभन्दा बढी यता भिड हुन्छ र अब स्टक हुँदैन, ल्याउन एकदम लाइन लाग्नुपर्छ। अब यस्तै माया, अब तेल भन्ने कुरो हेर्नुहोस्, हामी कहाँ कहिले पनि उत्पादन हुँदैन, तर बिजुली भन्ने कुरो जसरी पनि उत्पादन हुन्छ हामी कहाँ। त्यसले गर्दाखेरि अब टु विलर पनि फोर विलर जसरी हामीले चलायौँ, टु विलर पनि त्यति नै माया गरेर तपाईँले त्यत्तिकै भरपर्दो हिसाबले तपाईँले अब चलाउन सक्नुहुन्छ। त्यसमा पनि एडियाको त कुरै गर्नु पर्दैन, एडिया चाइनाको सबैभन्दा नम्बर 1 प्रोडक्सन र सेलिङ गर्ने ब्रान्ड पनि हो। अब हामीलाई चाहिँ के लाग्छ भने अब नर्मली बानी छैन नि त, अब टु विलरमा चाहिँ अलिकति तेलवाला भए पनि सजिलो हुन्थ्यो, दसैँको छुट्टी भयो भने घर जानलाई पनि मोटरसाइकल लिएर जान पाइन्थ्यो, बिच बिचमा तेल हाल्न पाइन्छ भन्ने सोचिरहेको हुन्थ्यौँ। त्यो हिसाबले चाहिँ हामीले किनिरहेको थियो भने ठुलो साइजको मोटर बाइक किन्दा त मलाई खासै त्यस्तो लाग्दैन, किनभने तपाईँको चोइसको कुरा हो। तर डेली युजको लागि चाहिँ तपाईँले अब इलेक्ट्रिक स्कुटरमै जान चाहिँ एकदमै बेला भइसकेको छ, किनभने तेलको यस्तै अभाव सर्टेज हाम्रो देशमा भइरहेको छ, महँगो पनि भइरहेको छ, रन कस्ट पनि अति नै पर्छ, टाइम टाइममा सर्भिस पनि गराउनु पर्ने हुन्छ। त्यसकारण अब हामीले चाहिँ अब मजाको एकदम अर्को जस्तै देखिने स्कुटर पनि पाउनुहुन्छ नि, सानो खालको पनि रहेछ यहाँनिर। अब यसलाई त लाइसेन्स साइसेन्स पनि चाहिँदैन, गाउँघरमा लिएर हिँड्नु पऱ्यो भने त सजिलैसँग हेर्नु न। र अब डेलिभरी दिनु पऱ्यो लोकल ठाउँमा चाहिँ, अब तपाईँले केही काम गरिराख्नु भएको छ, रेस्टुरेन्ट खोल्नु भएको होला या अनलाइन बिजनेस गरिराख्नु भएको होला, लोकल लोकल ठाउँहरूमा चाहिँ डेलिभरी दिनु पऱ्यो भने लाइसेन्स नराख्ने भाइलाई पनि यो देव हो। र यसमा दुई दुईवटा कुराको चाहिँ फाइदा छ। लाइसेन्सको कुरा मात्रै इम्पोर्टेन्ट कुरा होइन, किनभने यो एकदमै धेरै स्पिड पनि यसलाई कुदाउन सकिँदैन, जसले गर्दा चाहिँ गाडी लगेर यो ठोक्ला, एक्सिडेन्ट पार्ला, केही होला भन्ने चिन्ता पनि गर्नु पर्दैन र कोही सामान यो गाडी लिएर धेरै टाढासम्म भागेर जाला भन्ने पनि चिन्ता गर्नु पर्दैन होइन। र धेरै कुरा यस्ता अरू बिहाइन्ड the सिनका फाइदाहरू पनि छन् र यसले गर्नुपर्ने डेलिभरी त मजाले नै गरिहाल्छ। साइकलभन्दा छिटो गर्छ, मोटर बाइकभन्दा अलिकति ढिलो गर्छ, तर डेलिभरी पक्का गर्छ। काई भन्ने बित्तिकै तपाईँहरूले काईमा यति मजाको सेल्स पाए, तपाईँले 40 लाखमा यति बबाल गाडी तपाईँले पाइरहनु भएको छ, प्राइसै पहिला राखिदिएको रहेछ है। यहाँनिर चाहिँ तपाईँले 4000 थप्नुपर्छ है, 40 लाखमा त अझै 4000 कम हुने रहेछ। त्यस्तै हेर्नुहुन्छ भने यो Q4 पनि तपाईँले 25,96,000 यसमा प्राइस राखेको छ। अब यो दुईवटा गाडीकै कुरा गर्नुहुन्छ भने धेरै मान्छेलाई काई भन्ने ब्रान्ड खासै थाहा नहुन पनि सक्छ नेपालमा, तर म 4 दिन अगाडि मात्रै यसको ठुलो फ्याक्ट्रीमा पुगेको थिएँ, जहाँ चाहिँ उहाँले फ्याक्ट्री टुर पनि गराउनु भएको थियो, जहाँ हेर्दाखेरि यो लेभलको प्रोडक्सन भन्ने कुरो त देखेपछि मलाई पनि पहिला काईको मैले गाडीको भिडियो बनाउने बेलासम्म मेरो दिमागमा जे पर्सेप्सन थियो काई सम्बन्धी त्यो टोटल्ली चेन्ज भएको छ। र उहाँले जुन टुर गराउनु भयो र टुर गर्दाखेरि हामीले हेऱ्यौँ ठुलो फ्याक्ट्री थियो नि, जहाँ चाहिँ फुल्ली अटोनोमस, पुरै रोबोटले ड्याक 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 काम हुने पनि मैले हेरेर आइसकेको छु। र एक घन्टामा झन्डै 40-50वटा गाडीहरू त तपाईँ निस्किन्छ, भनौँ त हरेक 30 सेकेन्डमा चाहिँ एउटा काई गाडी चाहिँ म्यानुफ्याक्चर हुन्छ चाइनामा, उहाँहरूको प्रोडक्सन लेभल त्यो छ र फुल्ली अटोमेटिक, जसमा चाहिँ गभर्मेन्ट फन्डेड पनि तपाईँले पाउनुहुन्छ। जसले गर्दाखेरि अब हामीले सोचिरहेको थियौँ नि काई भनेको के होला भने त्यो चाहिँ अब चिन्ता लिनु पर्दैन, यो एकदम फुल फ्लेज एकदम ट्रस्टेड ब्रान्ड र यो म्यानुफ्याक्चरलाई त्यो हटेर जाने भन्ने पनि होइन। र मैले एउटा कुरा चाहिँ के पाएँ भने मलाई यहाँ हेर्दा चाहिँ काई भन्ने ब्रान्ड हेर्दा चाहिँ खालि इलेक्ट्रिक मात्रै होला जस्तो लाग्थ्यो भने चाइनामा चाहिँ काईले चाहिँ इलेक्ट्रिक मात्रै होइन, तपाईँको हाइब्रिड पनि बनाउँदो रहेछ, आइसवाला पनि बनाउँदो रहेछ होइन। अनि रेन्जका साइजहरूका ठुल्ठुला डिफ्रेन्ट साइजका गाडीहरू पनि मैले बनाएको त्यहाँनिर पाएँ। र साथै त्यो ग्लोबल डिस्ट्रिब्युसन मिटमा पनि थियो, हामी चाहिँ इन्फ्लुएन्सर र यो मिडियाको टिमबाट हामी गएका थियौँ। त्यहाँ हेर्दाखेरि संसारको एक दुईवटा देश बाहेक संसारका सबै मान्छे हुन्थ्यो, नभएको देश चाहिँ कुन होला भने एउटा युएस, एउटा इन्डिया र एउटा जापानका मान्छे चाहिँ थिएन, अरू सबै देशका मान्छे त्यहाँनिर थियो। तपाईँले यसको फुल भिडियो त मेरो च्यानल देख्न सक्नुहुन्छ भने यसको चाहिँ मेरो फुल छैन, तर मैले यो गाडीको टेस्ट ड्राइभ पनि गरेर आइसकेको छु। त्यसको एउटा भिडियो चाहिँ म तपाईँलाई छिट्टै नै मेरो युट्युब च्यानलमा राखि नै हाल्नेछु। अब त्यस्तै अब हामी यो साइडबाट हेर्दै जाँदाखेरि अर्को राउन्ड हामी जाँदैछौँ, टु विलरको बिचबाट अब हामी छिर्दैछौँ भने यतापट्टि के के रहेछ हेरिहालौँ। एरियाबाट हामी अगाडि बढ्दाखेरि तपाईँले हेर्नुहुन्छ नि दुई साइडमा चाहिँ अब सानो सानो बुथहरू तपाईँले पाउनुहुन्छ। एक साइडमा चाहिँ तपाईँले मोटर पार्ट्सहरूको सामानहरूको बुथहरू तपाईँले पाइराख्नु भएको छ, अर्को साइडमा चाहिँ यहाँनिर चाहिँ टु विलरहरूको तपाईँले बुथ देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँले आइस इन्जिन र तपाईँको इभी दुइटै खालको टु विलर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भनेपछि अब यहाँ पनि अलिकति यो क्षेत्रीय स्तरमा पनि अब टु विलरलाई प्रमोसन गरेको हामीले यो सोमा पाइयो। र अरू धेरै स्टोर छ यहाँनिर, अलिकति हल्लासल्ला पनि छ यहाँनिर, अगाडिपट्टि स्टेज बनाएको रहेछ है यहाँनिर, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। र अरू सानो सानो बुथहरू, स्पेयर पार्ट्सहरूको स्टोर तपाईँले हेर्नुहुन्छ। यहाँ ठुलो स्टेज छ प्रोग्रामहरू हुनको लागि, दुईवटा एन्टिक गाडीहरू पनि त्यहाँ राखिएको रहेछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ होइन। र अझै अगाडि बढ्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब यहाँ धेरै जसो चाहिँ सानो स्टल छ, जसमा चाहिँ तपाईँले मोबिलहरूको भयो, अनि केही लुगाहरू ब्रान्डिङ गर्नलाई लुगाहरूको भयो, अनि त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर चाहिँ सानो अटो पार्ट्सको तपाईँले बुथहरू देख्न सक्नुहुन्छ। अर्को यहाँ इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने टिभीएसको अर्को चाहिँ यहाँनिर हामीले चाहिँ यहाँ थ्री विलर पनि देख्न सक्छौँ यहाँनिर चाहिँ। र यो देखेको थ्री विलर चाहिँ अब यो हेर्नुहुन्छ भने चाहिँ यो टिभीएसको चाहिँ अब इभी नभएर चाहिँ आइस पेट्रोलबाटै चल्ने हो भने हामी देखिरहेको जुन सानो कालो रङको जुन थ्री विलर थियो त्योभन्दा चाहिँ अलिकति ठुलो तपाईँले यो पाउनुहुन्छ। र नर्मली त्यो भनेको चाहिँ बजाजको थ्री विलर नर्मली हामी देखिरहेको थियौँ भने यो चाहिँ अब टिभीएसको पनि अलिकति ठुलो साइजमा पछाडि बस्नुमा चाहिँ कम्फोर्ट भएको तपाईँले देख्नुहुन्छ भने अर्कै हेर्नुहुन्छ भने यो काइसँगै हामी एक राउन्ड लगाएर आयौँ, काइसँगै हेर्नुहुन्छ भने किङलङको पनि तपाईँले यहाँनिर माइक्रोबस पनि राखिदिन सक्नुहुन्छ। अब धेरैजना मान्छेलाई चाहिँ अब केही काम नयाँ सुरु गरौँ भन्दाखेरि के खालको माइक्रोबस चलाउँ भन्दाखेरि अब काठमाडौँ आएर नै एक्सपो हेर्नु पर्थ्यो भने अब तपाईँ लोकल स्थानीयमा पनि अब आएर चाहिँ तपाईँले किङलङको यो माइक्रोबस कस्तो हुँदोरहेछ भने तपाईँले हेर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ र यहीँको डिलर मार्फत पनि तपाईँले गाडी लिएर आफ्नो व्यवसायलाई सुरु गर्न सक्नुहुन्छ। भनेपछि जस यो चिज पनि मैले यहाँनिर पाएँ। अब र किङलङकै कुरा गर्नुहुन्छ भने यो चाहिँ अब एकदम ठुलो साइजकै तपाईँले माइक्रोबस पाइरहनु भएको छ। हेर्दाखेरि बनावट, बडी स्ट्रक्चर हेर्दाखेरि चाहिँ एकदमै भव्य, भित्र हेर्दा पनि एकदम राम्रो फिनिसिङ भएको। जस यो गाडी पनि धेरैभन्दा धेरै चाहिँ तपाईँले अहिले नेपाली बाटोहरूमा दौडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ अब हिजोसम्म चाहिँ हामीले इभीमा ट्रस्ट थिएन माइक्रोबसमा भने अब ट्रस्ट गर्ने बेला चाहिँ आइसकेको छ। अब गाडी भनेको गाडी नै जहिले पनि भन्छु, खालि चलाउने सिस्टम मात्रै फरक भएको। अब हामी पहिलो हल, दोस्रो हल सक्दै अब तेस्रो हलमा पुगेका छौँ। र यहाँ हेर्दा चाहिँ एउटा के फिलिङ भइरहेछ भने अब हामी काठमाडौँमा चाहिँ अब भृकुटी मण्डपमा सो हेरेर बाहिर ठुलो ट्रस लाएर हामीले चाहिँ सो हेर्नुपर्ने थियो, पानी पऱ्यो भने बिजोग हुने अनि माथि परेवाले बिजोग हुने, त्यस्तो चाहिँ यहाँ रहन्छ। दामी हुन्छ, पुरा सेन्ट्रल एसीका साथ तपाईँले हल पाउनुहुन्छ। त्यस्तै अर्को चाहिँ नियोसिया भन्ने चाहिँ अर्को माइक्रोबस पनि सानो चिटीको साइज तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ। यसका पनि धेरैवटा रेन्ज, धेरैवटा कलर, धेरै यसमा तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै अब अघि मैले नामीको त कुरा गरेँ, जुन दोङफेङ भन्ने कम्पनी थियो, दोङफेङको पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ दुईवटा अरू गाडीहरू पनि यहाँनिर राखिएको छ, जुन चाहिँ अहिलेसम्म नभएको गाडीहरूमा चाहिँ मैले यो स्पेसली यो गाडी चाहिँ यहाँनिर देखेको छु। यो अब अस्तिसम्म चाहिँ हामीले चाहिँ यस्तो खालको गाडी देख्दैनथ्यौँ, हामीले खालि माइक्रोबस देख्थ्यौँ कि सानो साइजको पिकअप हामीले देखिरहेको थियौँ भने अब ठुलो साइजको भव्य पिकअप तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ बब्बालै रहेछ, हेर्नु पुरै ठुलै साइजको ट्रक तपाईँले देख्न सक्नुहुन्छ। अब र अब सिङ्गल क्याबिन भइहाल्यो र पछाडि टन्नै सामानहरूलाई लोड गर्ने हिसाबको तपाईँले देख्न सक्नुहुन्छ। र यसो हेर्दा चाहिँ यो त्रिवेणी मोटर्सले लिएर आएको छ, दोङफेन भन्ने गाडी ब्रान्ड भयो। अब दोङफेन भन्ने चाहिँ चाइनामा अति नै ठुलो कम्पनी हो, जसको चाहिँ खालि इभी मात्रै होइन, आइस इन्जिनका पनि धेरैवटा गाडीहरू तपाईँले पाउनुहुन्छ त्यहाँनिर भने अब एकदमै पुरानो कम्पनी पनि हो। त्यस कारण अब दोङफेनमा तपाईँले इभी पनि देख्नुभयो, सानो कारहरू पनि देख्नुभयो भने अब तपाईँले चाहिँ मजाका ठुल्ठुला साइजका पिकअपहरू पनि देख्न सक्नुहुन्छ। र यो एकदम ठुलो साइज देखेको जुन यो गाडी छ यसले दिने रेन्ज पनि तपाईँले झन्डै 300 किलोमिटर पाउनुहुँदो रहेछ, किनभने योभन्दा अगाडि यस्तो गाडी मैले देखेको थिएँ दोङफेङको भने 300 किलोमिटरको रेन्ज तपाईँले पाउनुभयो। यसको करिब 64 लाख रुपियाँको तपाईँले प्राइस तपाईँले यसमा पर्न आइरहेको छ यसमा। र यसमा पछाडिपट्टिको साइज बेड छ, जुन तपाईँको वेट दिने बेड छ, यसले चाहिँ 3000 किलोसम्मको चाहिँ वेट लिएर यसलाई तपाईँले दौडाउन सक्नुहुन्छ। भारी बोक्ने काममा पनि सजिलै यसलाई युज गर्न सक्छौँ। र दुइटाको प्राइस हेर्ने हो भने एकदम डबल नै फरक तपाईँले पाउनुहुन्छ। यो करिब 32-33 लाख रुपियाँको रेन्जमा यो परिरहेको छ। यसले दिने रेन्ज पनि झन्डै 300 किलोमिटर छ भने यसले चाहिँ करिब 1500 किलो वेट भएको सामान बोकेर यसले हिँड्न सक्छ भने र त्यसले चाहिँ तपाईँको 3000 किलोसम्म बोकेर हिँड्न सक्छ। र मोटरकै साइजको कुरा गर्ने भने त्यसमा चाहिँ 120 किलोवाटको तपाईँले मोटर पाउनुहुन्छ भने यसमा चाहिँ 100 किलोवाटको मोटर तपाईँले पाइराख्नु भएको छ। हेर्दै जाँदाखेरि तपाईँले अर्को बुथ पनि देख्न सक्नुहुन्छ, यहाँ डिएफएसके भनेको अर्को माइक्रोबस पनि राखेको छ, जसको चाहिँ मैले योभन्दा अरू धेरै भिडियोहरूमा भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। माइक्रोबसको बारेमा अहिले बजारमा चलिरहेको छ। त्यस्तै हेर्नुहुन्छ भने अर्को चाहिँ एमइडब्ल्यूले ल्याएको फोटोको गाडी पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। माइक्रोबसहरू टन्नै राखेको रहेछ नि कमर्सियल भेहिकलमा। त्यस्तै अपोजिट साइडमा हेर्नु भने रोयल इन्फिल्डको पनि तपाईँले यहाँनिर बुथ देख्न सक्नुहुन्छ। रोयल इन्फिल्डको बारेमा धेरै बताउनै पर्दैन, यसको पनि टन्नै अति नै पपुलर ब्रान्ड नेपालको लागि चाहिँ अहिले जसलाई पनि बाइक किन्नु पऱ्यो भने र रोयल इन्फिल्ड चाहिँ किन्छु भन्ने हुन्छ। त्यस्तै फोटोमा पनि हेर्नुहुन्छ भने तपाईँले माइक्रोबस पनि देख्न सक्नुहुन्छ यहाँनिर भने। त्यस्तै तपाईँले चाहिँ यहाँनिर पिकअप ट्रक पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। हुन त योभन्दा पहिलाको सोहरूमा पनि तपाईँले यो गाडी देखिराख्नु भएको थियो भने जस यसलाई पनि यहाँनिर राखेको रहेछ। र त्यस्तै हामी हेर्दै जाँदाखेरि अब यहाँनिर चाहिँ हाइचर यहाँनिर हायर भन्ने अर्को गाडी पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यो चितवनको अटो सोमा हेर्दा चाहिँ मैले अरू गाडीहरूभन्दा पनि माइक्रोबसको बुथहरू चाहिँ एकदमै धेरै देखेको छु। हुन त यो देशको सबैभन्दा सेन्ट्रल लोकेसनमा पर्ने ठाउँ पनि हो चितवन होइन, जसबाट चाहिँ तपाईँले देशका हरेक कुना जान एकदमै सजिलो हुन्छ। जहाँबाट चाहिँ तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ एउटा माइक्रोबस हुन्छ या बस व्यवसाय हुन्छ या ट्रकको व्यवसाय हुन्छ। तपाईँले याद गर्नु धेरैवटा गाडीहरूमा चाहिँ नारायणी प्लेट भएको, नम्बर प्लेट भएको गाडी ट्रकहरू तपाईँले देख्न सक्नुहुन्छ, ठुलो टाटाको होइन। भनेपछि त्यो हिसाबले पनि यो हब भएको कारणले गर्दा पनि होला सायद यहाँ चाहिँ तपाईँ टन्नै माइक्रोबसहरूको अप्सन चाहिँ यहाँको यो अटोसम्म तपाईँले देख्न सक्नुहुन्छ। अर्को गोल्डन ड्रागन भन्ने ब्रान्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै अगाडि बढ्दै जाँदाखेरि यहाँनिर चाहिँ अब हामीले अर्को नयाँ काई अटोको पनि देख्न सक्नुहुन्छ यहाँनिर होइन। अब यति धेरै माइक्रोबसहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस टन्नै माइक्रोबसहरू चाहिँ यहाँ राखेको रहेछ। अब यसमा कुरा गर्ने भने तपाईँले माइक्रोबसको रेन्जहरूमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने चाहिँ 11 सिटेदेखि लिएर तपाईँको 16 सिटेसम्म, त्यस्तै 16 सिटदेखि तपाईँ 22 सिटेसम्म होइन, अब 26 सिटसम्मको ठुलो ठुलो साइजको तपाईँले पाइरहनु भएको छ। त्यस्तै हेर्नुहुन्छ भने अर्को बाइकको बुथहरू पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँ हेर्दाखेरि चाहिँ चितवनमा पनि एउटा के रहेछ भने बाई एन्ड सेलको तपाईँ हुन्छ नि पुरानो गाडी दिएर नयाँ गाडी एक्सचेन्ज गर्ने अफरहरूको लागि पनि अप्सन रहेछ। त्यसको लागि पनि यहाँनिर स्टल राखिएको छ होइन। इजी फाइनेन्सिङको लागि छ, पुरानो गाडीलाई पनि मिल्ने, नयाँ गाडीलाई पनि मिल्ने फाइनेन्सिङ व्यवस्था, एक्सचेन्ज बाई एन्ड सेलको अप्सन पनि तपाईँले चितवनमा पाउनु हुँदो रहेछ भनेको यसो किसिमको बुथहरूको इन्फर्मेसन जस फुल्ली इन्फर्मेटिभ हिसाबले चाहिँ तपाईँले एक्सपोमा यहाँ देख्न सक्नुहुन्छ है। त्यस्तै हेर्नुहुन्छ भने यामाको तपाईँले यहाँ टु विलर तपाईँले यो साइडमा देख्न सक्नुहुन्छ यहाँनिर। भनेपछि चितवनमा के के ब्रान्डहरू आएका छन्, चितवनमा के के का टु विलरहरू बिकिरहेको छ भन्ने कुरो पनि तपाईँले यो एक्सपो सोबाट देख्न सक्नुहुने रहेछ यहाँनिर। र त्यस्तै हामी अगाडि बढ्दै जाँदाखेरि अर्को यहाँनिर टु विलर पनि देख्न सक्छौँ, जुन चाहिँ EV, fully EV two wheeler तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यसको धेरैवटा प्रडक्ट, धेरैवटा रेन्जहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। सानोदेखि लिएर ठुलोदेखि लिएर सबै किसिमको इन्फर्मेसनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। डाइङको पनि पाइराख्नु भएको छ, त्यसै गागरोको पनि पाइराख्नु भएको छ होइन। अनि अरू त्यस्तै petrol pump will be miss you भन्ने हिसाबको एउटा स्लोगन पनि मलाई खुब मन पऱ्यो क्या। वास्तवमा त्यस्तो पनि भएको छ। म पहिला रेगुलर जुन जाने पेट्रोल पम्पहरूमा हो, म अहिले कति झन्डै 10 वर्ष होला अहिले कुनै पनि पेट्रोल पम्पमा गएको छुइनँ। वास्तवमा त्यो स्लोगन चाहिँ एकदमै ठिक छ है। अन्त र तपाईँ हेर्नुहुन्छ भने चितवनमा पनि अब सानो साइजदेखि लिएर ठुलो साइजसम्मको टु विलरको अप्सनहरूलाई पनि एउटै ठाउँमा तपाईँले देख्ने अप्सन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुने रहेछ। र यो बुथमा आएपछि एउटा के इन्फर्मेसन पायो भने उहाँहरूले जुन यो सेल्स गरिरहनु भएको छ यसमा चाहिँ डिफ्रेन्ट काइन्डको मोडल छ, जसमा चाहिँ तपाईँले 65,000 रुपियाँदेखि लिएर 4 लाखसम्मको स्कुटर पाइँदैछ। लाइसेन्स चाहिनेदेखि लाइसेन्स नचाहिनेसम्मको स्कुटर पनि भेट्नु हुँदो रहेछ उनले होइन। अब चाहिँ यसको मतलब के ठुलोदेखि सानो जस तपाईँलाई चाहिनेको लागि के इजी चाहिन्छ, अब डेलिभरीको लागि या लङ रेन्जको लागि या सानो हो या हेभी हो, सबै खालको चाहिँ अब टु विलर तपाईँले एउटै छातामुनि तपाईँले पाउनुहुन्छ। त्यस्तै अर्को माइक्रोबसको बुथमा आएको छु, जसमा चाहिँ तपाईँ देख्नुहुन्छ न्यू गो now भन्ने अटो अन्तर्गत पर्ने यो माइक्रोबस तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब यो पनि ठुलो साइज सानो साइज सबै खालको माइक्रोबस यहाँनिर राखेको रहेछ होइन। चितवनको यो अटो सोमा चाहिँ मैले अर्को नर्मल फ्यामिली कार र फ्यामिली इभी भन्दा पनि बढी चाहिँ मैले माइक्रोबसको अप्सन चाहिँ धेरै देखिरहेको छु यहाँ। त्यस्तै यहाँनिर अर्को पनि रिचार्ज भन्ने अर्को यहाँ इभीवाला तपाईँले यहाँनिर थ्री विलर देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ अलिकति नयाँ मजाको लाग्यो यहाँनिर। कलर पनि एकदम सुइटेबल कलर छ। वेगो बजाजको भनेर राखेको रहेछ होइन। बजाजले सायद अब यो इभी निकाल्यो भने त राम्रै होला। अब हेरिहालौँ यहाँनिर थ्री विलर मजाको छ यहाँनिर, कलर पनि एकदमै राम्रो रहेछ। अब यसले चाहिँ अब प्रदूषण पनि नगर्ने भयो। अनि सानो बजेटमा के काम गरी व्यवसाय गरौँ भन्दाखेरि चाहिँ मजाको अप्सन रहेछ यो चाहिँ। अब म त टेम्पो चलाउन थालेँ, तपाईँ चाहिँ कहिलेदेखि नि भन्नु पर्ला दिन आइसक्यो। किनभने सानो व्यवसाय गरेर पैसा कमाउनु पऱ्यो भने त सजिलैसँगले अब यस्तो खालको इभी लियो भने त भइहाल्छ नि। त्यस्तै हामी अगाडि आउँदाखेरि यो कामाको अर्को कन्टेनर सहितको चाहिँ पिकअप हामीले देख्न सक्छौँ। यो त पहिला हामीले पोखराको सामान दिएको थियौँ, काठमाडौँको सामान दिएको थियौँ। यो चाहिँ फुल्ली कन्टेनर डिजाइन हो। पछाडिपट्टि चाहिँ पुरा सिल प्याक गरेर डेलिभरीको लागिहरू चाहिँ मजाले यसलाई युज गर्न सकिन्छ होइन। सामानलाई मजाले धुलो पानीबाट बचाएर लिएर हिँड्न सकियो। यो खालको पनि कामाको तपाईँले यहाँ बुथमा देख्न सक्नुहुन्छ। र एक राउन्ड लगाइसकेर निस्किने क्रममा चाहिँ हामीले एउटा साइडमा माइक्रोबस फोटोनको देखिरहेको थियौँ, अर्को साइडमा हामीले एथरको बुथ हेर्न सक्छौँ। र एथरमा पनि हेर्नुहुन्छ भने अहिले नेपालमा टु विलरमा चाहिँ एकदमै राम्रो यसको फिडब्याक छ, यसको मान्छेले मन पराइदिनु भएको छ, धेरै मान्छेले चढी पनि राख्नु भएको छ र सर्ट समयमा धेरै स्कुटर पनि इभीको यसले सेल गरिरहेछ। र यो रिस्ता भन्ने मोडल त अति नै अहिले पपुलर पनि भएको छ, किनभने यसको रेन्जका कुरा भयो, साइजको कुरा भयो र यो जुन यो बस्ने स्पेस छ यसमा चाहिँ अब यो गाउँघरतिर झन् 3जना मान्छे बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ 4जना बस्नुपर्ने हुन्छ, त्यो सामानको पनि स्पेस भएको मजा हो क्या। र बेसिकली भन्नु पऱ्यो भने यो इन्डियाको लागि, इन्डियन कस्टमरको लागि डिजाइन गरेर बनाएको। लगभग हाम्रो यो तलको तराई सेगमेन्टमा पनि ठ्याक्कै त्यस्तै खालको कन्सेप्ट र हाम्रो नेपाली बाटोमा पनि त्यस्तै खालको चाहिँ मिल्ने भएको कारणले गर्दाखेरि पनि एथरले छोटो समयमा चाहिँ नेपालमा राम्रै बजार लिएको छ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने एथरका दुईवटा मोडलहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र एथरको यहाँ 450X पनि राखेको छ भने यहाँ रिस्ता भन्ने पनि दुईवटा राखिएको छ। अब यस्तो मजाले ब्रान्डिङ गरेको छ यसमा, तपाईँलाई भन्नुहुन्छ भने यसले पुरै एउटा रिस्ता निभाउँछ क्या। र अलिकति तपाईँले अब यसको साइज ठुलो भयो, अलिकति पावरफुल चाहियो भने तपाईँले चाहिँ 450X लिन सक्नुहुन्छ। चितवनको अटो सोमा आएर हामीले चाहिँ काठमाडौँमा देखेको भन्दा अलिकति फरक चाहिँ के पायौँ भने यहाँनिर साना साना गाडी, कमर्सियल भेहिकल मात्रै होइन, एकदमै इन्डस्ट्रियल, एकदमै पर्फर्मेन्स दिने भनौँ न, अब डेभलपमेन्टको लागि चाहिने भेहिकल देख्यौँ, जसलाई चाहिँ हामी डोजर, बुलडोजर यस्तो कुराहरू पनि भन्छौँ होइन, जुन चाहिँ अब हामीले यहाँनिर हेर्न सक्छौँ। यहाँनिर चाहिँ यो चाहिँ बुल भन्ने ब्रान्डलाई चाहिँ यहाँनिर चाहिँ बाहिर राखिदिन सक्नुहुन्छ भने पुरै एकचोटिबाट एक्सकाभेटर भनौँ, जसलाई चाहिँ हामी सामान निकाल्ने सोर्ने भयो भने अर्को साइडमा पनि तपाईँले अर्को चाहिँ जेसिबीवाला देख्न सक्नुहुन्छ। यहाँनिर अर्को यहाँनिर छ, टक्क राखिएको छ। भनेपछि दुई खालको ठुलो ठुलो गाडीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर, जुनलाई चाहिँ अब यो हलभित्र छिराउन पनि अलिकति गाह्रो भएर होला, ठुलो साइजको पनि भयो र अलिकति कमर्सियल भन्दा पनि एकदम इन्डस्ट्रियल हुन्छ नि, एकदम डेभलप गर्नको लागि चाहिँ कन्स्ट्रक्सनको लागि चाहिने कुरा भएकोले गर्दाखेरि पनि बाहिरपट्टि राखिएको छ। र यो बाहिर राखिएको हेर्नुहुन्छ भने यहाँ डोजरै भनौँ, अब हामीलाई एक्ज्याक्ट नाम त मलाई पनि थाहा छैन, अब स्काभेटर भन्ने हो कि बुलडोजर भन्ने कि डोजर भन्ने हो कि जे भने पनि दुईवटा उस्तै चिज यहाँ राखिएको छ, तर दुईवटा डिफ्रेन्ट ब्रान्डको तपाईँले बाहिरपट्टि देख्न सक्नुहुन्छ। र ओभरअल हेर्दाखेरि चितवनमा भएको अटो सोमा चाहिँ मैले राम्रै फिडब्याक पनि पाएँ, कस्टमरहरूको पनि फ्लो राम्रै पाएँ, भिजिटरहरू पनि राम्रोसँग आउनु भएको रहेछ। सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ क्युआर स्क्यान गरेर छिर्नु मिल्दो रहेछ, कुनै पैसा तिर्नु पनि पर्ने रहेछ। र म्यानेजमेन्टको हिसाबले गर्नुहुन्छ भने मजाले स्टलहरू पनि बनाइएको पाएँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा अब यो ठाउँमा गर्मी हुन्छ, प्लस सँगै त्यस्तै पानी पर्ने सिजन पनि छ, त्यो हुँदाखेरि पानी पर्दा या गर्मी हुँदाखेरि भित्र मजाले एसी अन छ, तपाईँको फुल्ली कभर तपाईँले यहाँनिर चाहिँ एक्सपो सेन्टर तपाईँले पाउनुहुन्छ। र समग्रमा हेर्नु पर्दाखेरि मैले अहिलेसम्म यति धेरै नेपालमा अटो सोहरू भयो, जसमा चाहिँ भृकुटी मण्डपदेखि लिएर पोखरादेखि लिएर आउटडोरमा राखेको भन्दाखेरि यो चितवनमा भएको सोमा चाहिँ मैले एकदम यो म्यानेजमेन्ट र यो जुन इन्फ्रास्ट्रक्चर छ मैले चाहिँ एकदम राम्रो पाएँ। यति भन्दै आज म यो चितवन अटो सोलाई अन्त्य पनि गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटिहाल्छु। आजलाई बाई बाई अनि नमस्ते।